हामी छिर्दैछु भ्याम्पायर भूतको घरमा छिर्दैछु गाइज, अन्डरग्राउन्ड है तल। सो वेट, पार्किङको लागि चाहिँ एकदम गाह्रो छ, टाउको नै खोलिन्छ ल। दामी बेलुकाको नाइट भ्यू सिन चाहिँ बवाल देख्छ है गाइज। हाम्रो भिडियोहरू हजुरहरूलाई कस्तो लागिरहेछ please comment down guys. So long tour गएको भिडियो अलिकति अपलोड गर्नु पाएको छैन, हल्का काम बिजी भएको कारणले। ए हेर्नुहोस् त्यहाँ पेम्बा ब्रो, हाम्रो पेम्बा ब्रो हिरो, पठाउ राइडरसँग हिरो। आम्बो साइड लुक पनि दिँदैछ है केटा हो। अनि गाइसहरू बबाल अहिले चाहिँ हामी नक्सालमा आइपुगेको छ होइन। हेलो वाट्सअप वाट्सअप, कृष्ण भगवान्को बर्थडे उयो आऊ, कस्तो लाग्यो बर्थडे बोयलाई?
ए देखाइदिइरहेको ह्यान्डसम छ नि म।
हिरो भएर कपाल सपाल काटेर भाले होइन,
पुरै जेल सेल हालेर होइन ह्यान्डसम भएको छ नि त।
ए पुरै हिरो भएको छ नि। को को आयो?
रमेश पनि काठमाडौँ रहेछ होइन, अहिले तिनीहरू रमेश अनि त्यो रबिन, उमेश, अमृत तिनीहरू आउँदैछ। हामी अगाडि हामी हिँडेको जाने यता।
ल स्पेसल
स्पेसल बाइक, क्रस फायर भन्दा पनि
क्रस फायर कृष्ण भगवान्को हो, बर्थडे बोयको क्रस फायर यो गिफ्ट।
हाँस्न बाँकी नै छ, मुस्कान चाहिँ यहाँ पुरै एकदम कलेक्ट गरिरहेको छु कि।
कलेक्ट गरिरहेको छु। ह्याप्पी बर्थडे कृष्ण भगवान्।
भगवान्लाई भगवान्ले बनाइदिए के फरक पर्दैन।
जस अब जन्मदिन हामी सबैलाई थाहा छ, यो मानव चोला एकदम दुर्लभ चोला हो। एकचोटि हामी जन्मिन्छौँ, एकचोटि हामी मर्छौँ। जुन आज उहाँजीको 21औँ वर्षको यो जन्मदिन मनाउँदै हुनुहुन्छ र त्यो क्यान्डल बालेर, अब यसको अर्थ हामी सबैले थाहा छ, सुनेकै पनि हौँ। 21 वर्ष चाहिँ हाम्रो बितिसक्यो, मरिसक्यो। अब हामी त्योभन्दा अगाडिको दिनहरू नयाँ होस्, राम्रो होस् भन्ने हिसाबले हो होइन। उहाँले अब अलिकति यो पवित्र बुद्धको ठाउँमा र उहाँ पनि यो ठाउँसँग जोडिनु भएको र उहाँको परिवारको सबै व्यक्तिहरू जोडिनु भएको नि केही समय भएको कारणले यो चाहिँ बाहिरको भन्दा पनि हामीले यसलाई अर्थ रूपमा बुझेका पनि छौँ होइन। हुन त भगवान् बुद्धले उहाँले दिनुभएको धर्ममा, उहाँले दिनुभएको सूत्रहरूमा के भन्नुभएको छ भने जन्मदिन हामी जुन एउटा खुसी र हर्षोल्लास हिसाबले हामी मान्छौँ र त्यो जन्मेको दिन चाहिँ हाम्रो आमाको लागि एकदम प्रसव पीडा, जुन एकदम वेदना, आँसु झरेको, रगत झरेको त्यो दिन हो। त्यसैले त्यो दिन हामी एकदमै खुसी रमाइलो मानेर होइन पुरै उ गर्नु नै जरुरी छैन भनेर भगवान् बुद्धले भन्नुहुन्छ। हामीले अध्ययन गर्छ सूत्रहरूमा। अब त्यो दिन चाहिँ हामीले असल कर्म गरेर, कुशल कर्म गरेर आमाको दीर्घायु होस् भनेर होइन, आफूले पनि त्यो दिनदेखि कुनै पनि अकुशल कर्म, गलत कर्म, पाप कर्म, अरूको चित्त दुख्ने कार्य, अरूको कुनै अनुचित हुने कार्य गर्दिनँ, म असल कर्ममा असल उसमा लाग्छु भनेर जुन प्रण गरेर हामी जन्मदिन मनाउनुपर्छ भन्ने हाम्रो भगवान् बुद्धको सूत्र अनुरूप छ। उहाँको अब कुरा के गर्नु, यो समयमा अब शुद्ध शाकाहारी, अब अहिले हाम्रो बाहिरको समाज हेरेर जहाँ रक्सी खाने, अनेक गर्ने, ऊ गर्ने हुन्छ। त अब उहाँलाई त अब कुशलमा बदल्नै नपर्ने गरेर उहाँ आफै कुशल हुनुहुन्छ, उहाँ आफै हुनुहुन्छ। त्यसैले यसलाई चाहिँ अलिकति हामीले पनि एउटा सकारात्मक हिसाबले लिएका छौँ र हाम्रो यहाँको दाइजूहरूले पनि ठिकै छ भने एउटा अनुमति जस्तो पनि दिनुभयो उहाँहरूले। त्यही भएर हामी पनि सहयोग भइरहेछौँ। औपचारिक रूपमा, व्यक्तिगत रूपमा तपाईँहरूलाई हामी एकदमै न्यानो स्वागत गर्न नसके तापनि यो कार्यक्रम सुरु हुनुभन्दा अगाडि हाम्रो बुद्ध विहार परिवारको तर्फबाट तपाईँहरू सबैजनाले एकदमै न्यानो स्वागत भन्न चाहन्छु। र यो कार्यक्रम अब होइन, अब हामीले त्यति थाहा छैन, तपाईँहरू सबैलाई कोसिस गर्नुहोला, हामी नै यसो निहाल्छौँ।
म धन्यवाद दिन चाहन्छु। उहाँको मुखारबिन्दबाट उहाँले चाहिँ मलाई शुभकामना दिनुभयो। उहाँलाई पनि मेरो हृदयका कुना कुनाबाट र मेरो ओठका गल्ली गल्लीबाट निस्केका शब्दले चाहिँ म उहाँलाई श्रृङ्गार्न नसके पनि मेरो हृदयबाट उहाँलाई स्वागत सँगसँगै उहाँलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै मेरो जन्मोत्सवको लागि मैले हजुरहरूलाई निमन्त्रणा गरे पनि थिएँ हिजो होइन। यस तपाईँहरू पाल्नुभयो। तपाईँहरूको यो एकदम न्यानो उपस्थितिको लागि पनि म हृदयदेखि नै नमन व्यक्त गर्न चाहन्छु। साथै मेरो निमन्त्रणालाई स्वीकार गरेर आउनुभयो, एकदम खुसी लाग्यो। मेरो पनि यो 21औँ वसन्त पुरा भयो है। 21औँ वसन्त पुरा हुँदाखेरि मैले पहिलोपटक मनाएको हो यो। हुन त म धेरै साथीहरूको बर्थडेमा गएको पनि थिएँ, तर मैले आफ्नो बर्थडे चाहिँ एकदम यो 21औँ वसन्तमा मात्र मैले मनाउने एउटा अवसर पाएँ। त्यसको लागि सर्वप्रथम त हाम्रो यहीँको सिनियर दिदी हुनुहुन्छ। सँगसँगै अब जन्मोत्सव कार्यक्रमलाई औपचारिकताको रूपमा चाहिँ म अब अगाडि बढाउन गइरहेको छु। तपाईँहरूले त्यसमा साथ दिनुहुन्छ भन्ने कुरामा एकदम विश्वस्त छु। सँगसँगै यो 21औँ वसन्त पुरा गरिसक्यो, अब 21 वर्ष मेरो गरिसक्यो, बुढो भइसकेछ भन्ने कुरा भर्खर थाहा भयो मलाई होइन। यो चाहिँ 21 वर्ष पुरा भयो भनौँ न, जो 20 पुरा भएर 21 लाग्यो।
स्प्रे थियो त।
अडियन्स छ त टाढो छ है।
पहिला तामाङबाट उस गर है। डम्फु बोल्छ नि त तामाङ।
हजुर पेम्बा ददो खाइरहेको छ होइन।
त्यही त खुसीको एरिया हो यो होइन, नयाँ टाइम कलेजमा हो।
बहिनी बहिनी मिठो लाग्यो केक एकदम। अनि हाम्रो भाइले त सबै सबै रहेछ त। ब्रोलाई कस्तो लागिरहेछ कृष्ण भगवान्को पार्टी कस्तो लाग्यो? गुलियो गुलियो लागेर है। सो काटेर खाएर सकिसक्यो होइन, अब हामी चाहिँ माथितिर लाग्दैछु। म हजुरहरूलाई देखाउँछु है सबैजना है। इधर इधर यो खाना डिनरको लागि चाहिँ यहाँ छ अब होइन। अनि यहाँ हो बस्ने गाइस, ल हेर्नुहोस् बाबा यहाँबाट ऊ सो यहाँ के को मासु रे विक्रम?
आमा
अक्टोपस रे।
हिजोसम्म त हेर्नु त अक्टोपस होइन, खरायोको मासु, कङ्गारको मासु र यहाँ आमा यहाँतिर ओभर मासु देखेर
सो गाइस यहीँ छ विक्रमले भनेको सबै यहीँ छ,
न।
धमाधम खाइरहेको छ। यहाँ बहिनीहरू बाहिर एकदम लजाएर कृष्ण भगवान्ले खाना खाँदैछ गाइस, धमाधम खाइरहेछ होइन।
तातो पानी ल्याउन सरलाई। खाना एकदम शाकाहारी खाना होइन, एकदम यो शाकाहारी खानाले चाहिँ शरीरलाई एकदम स्वस्थ बनाउँछ। त्यही भएर शाकाहारी खाना खाउँ भन्ने शाकाहारी समाजबाट है म चाहिँ।
यहाँ चाहिँ सब केटा है ग्यादरिङ, हाम्रो ग्रुप स्वाद ग्रुपहरू यहाँ धमाधम धमाधम बर्थडेको खाना खाइरहेको छ।
गाह्रो हुन्छ दिइरहेको थियो।
ल हेर्नुहोस् यहाँ छ मेन खाना बनाउने।
यो चाहिँ हाम्रो साइडबाट कृष्णलाई गिफ्ट।
अबै
तपाईँहरूलाई खतरा खतरा ड्रेसहरू हाल्नु मन छ भने यो एसम्याचिङ गरेर हानिदिनु होला है गाइस। यो बेस्ट ब्रान्ड हो काठमाडौँमा।
ए यसले फेरि गऱ्यो।
सो गाइज हामी छिर्दैछु भ्याम्पायर भूतको घरमा छिर्दैछु गाइज, अन्डरग्राउन्ड है तल। So wait वेट वेट, हेर्नुहोस् गाइस, अम्बो भूत भूत भूत, उइ उइ उइ, डर लाग्यो बेबा, उइ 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 उइ, को ल डर लाग्यो, उइ यता हेर्नु न, ओइ को ओइ को भूत त यहाँ माथि पऱ्यो, भूत त यहाँ माथि आएर बसिसकेको रहेछ, अनि कहाँ तल खोज्यो हुन्छ। वेट, उचा
बोलाउनु बोलाउनु। ल म एकछिन पकाउँछु।
कडा दामी देखाइरहेको थियो होइन, खुस्केर गइदिइरहेको बवाल देखाइरहेको थियो होइन, माथि छततिर गइदिएर कुनै कडा कडा दामी कुरेले दामी देखाइरहेको थियो होइन, देखाउनु चाहिँ देखाइरहेको थियो, तर के गर्नु बवाल भएर यस्तै छ।
ल ल, भोलि बिहान कल गर्छु नत्र। हेलो हेलो
यहाँ छ त्यहाँमा हेलो हेलो।
हेलो हेलो, कहाँ हो?
सो हामी चाहिँ गल्ली गल्लीमा आएको छु गाइस, भूतको घरतिर है। सो एकदम डर लागिरहेको छ मलाई।
म बिजी छु, भिडियोमा एकछिन कल गर्छु ल।
सो हजुरहरू मलाई साथ दिन आउनुहोस् होला है।
यता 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 यता।
ऊ बिरालोले बाटो काट्दै
कुन बिरालोले? कालो कालो सेतो जेसुकैले काटोस्, बिरालो इज बिरालो।
होइन ओइ
WhatsApp guys. Oh
मरेको
you die already?
छोड छोड आमाला।
Okay, बाइकले हानेको अरे, कुकुर मरेछ।
सो गाइस हेर्नुहोस् पिक्चर यार, आजै जस्तो लाग्यो ठ्याक भन्नु भएन मैले। अहिले रातिको 12 बजिरहेको छ गाइस हो। सो एकदम डर लागिरहेको छ मलाई होइन, बबाल। यहाँ हामी चाहिँ हिँड्दैछु। सो आज कृष्णको बर्थडे एकदम स्पेसल भइरहेछ। के हेरिस हामी अहिले कहाँबाट
चोकबाट अगाडि बढ्यो।
चोकबाट अगाडि बढिसक्यो गाइस।
मेरो नयाँ गिफ्ट होइन, अलिकति ठुलो भएको सानो सानो।
एकदम बबाल रैला भइरहेछ। सो हाम्रो केटाहरू यहाँ छ है guys, lady with cross bar rider and Leda with Apache rider हो। हामी यहाँ ठमेलको वाकिङमा हुँदैछ guys. So walking, I'm walking, I'm walking, I'm walking on the street of Thamel. Coke बोतल हातमा, गिटार बोकी काँधैमा, हिँड्दैछु म बाटोमा। I'm walking, I'm walking, I'm walking, I'm walking, I'm walking, I'm walking on the street of Thamel. So एकदम बबाल मजा। ठमेल चाहिँ नाइट भ्यूको लागि यस्तो दामी हो क्या, बबाल हो क्या। सो एकदम बिन्दास चिल्याक्स होइन।
होइन, हामी चाहिँ आइपुग्यो होइन भर्खर।
ए अँ अँ
अब हामी बर्गर हाउस जाने हो, एकछिन रमाइलो गर्ने हो होइन, अनि फर्किने हो।
अँ होइन, फर्किने हो। So this is parking area, बबाल छ है parking area. First time parking, आमा कडा लाँदैछ केटाहरूले पार्किङ। अँ अँ बबाल ल पार्किङ लाँदैछ। क्रस फायर त ठोक्छ जस्तो लाग्यो। सो ये अँ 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 पार्किङको लागि चाहिँ एकदम गाह्रो क्या, टाउको नै ठोकिन्छ। ल ल ल ल पार्किङ हो क्या गाइस यो। ल एकदम कडा पार्किङ, स्पेसल पार्किङ। हजुर त्यस्तै 1 घन्टा हुन्छ कि?
कति बज्छ? एक घन्टाले बाहिर राख्नु।
हजुर हो?
एक घन्टा हुँदैन। होल नाइट मात्रै हो।
ओ यो त होल नाइट मात्रै रहेछ नि त। कस्तो घरमा भूतको घरमा गाइस पार्किङ हान्दैछ। आज त सब भूत मात्रै देखिरहेको छ कि guys. So guys hotel with apartment सब छ गाइस, नर्सिङ चोक ठमेलमा है गाइस। यो चाहिँ मेरो कृष्ण आज बर्थडे बोयले कलर लाएर यो सबै ल त्यही भएर देखाइदिएको मैले। स्पेसल दामी छ, बबाल छ है, एकदम आनन्दको टाइपको। यस ए ठिक मुला। आहा स्पेसल के दामी डेटिङको लागि बबाल छ है गाइस। स्पेसल यहाँ ल फेरि बर्थडे सुरु, फेरि बर्थडे सुरु। हामीले अघिको चाहिँ साइलेन्ट बर्थडे पार्टी थियो होइन, अब चाहिँ ए रैला स्वाद बर्थडे हुँदैछ है।
अब चाहिँ सो अहिले चाहिँ हामी चाहिँ होइन यहाँ त ठमेलको के हो नर्सिङ चोक होइन यो के हो, के हो होटल हो
नर्सिङ चोक,
यो?
Light bar,
light bar.
Light बारमा छ होइन गाइज, त्यही हो। सो एकदम रमाइलो भइरहेको छ एकछिन हल्का। यहाँ चाहिँ अलिक तातो रहेछ, बाहिर चाहिँ एकदम जाडो लागिरहेछ।
त्यही हो।
सो गाइज एकदम चिल्याक्स ठाउँ,
यहाँ तातो भएपछि चाहिँ अब घर त नजाने हो, यति यहीँ बस्ने हो,
यहीँ भात खाएर सुत्ने हो आज होइन, आज यहीँ भात खान
सुत्ने हो भाइको है, भाइको घरमा हो। सो यहीँ म त यहीँ सोफामा सुत्ने गाइज।
आज रात ठमेलमा बित्छ गाइज। सो हाम्रो भ्लग हेर्दै जानु होला, keep watching, see you guys after some time.
हामी सबैजना छौँ यहाँ।